परिस्थिति बाटो पाइसकेर पनि बाटो चाहिँ अल्मलिएको जस्तो अवस्थामा छ। इतिहासको सबैभन्दा सुन्दर घडी हो नेपालको अहिले। कुन सन्दर्भमा भने शान्ति स्थापना भएको छ, अहिलेको सरकारले शान्ति बनाउनु छैन, संविधान बनिसकेको छ, यो सरकारले संविधान लेख्नु छैन, संविधान पछाडि चुनाव पनि भइसकेको छ, मधेसको त्यत्रो विषय मिलाएर चुनावमा गए जस्तो अहिलेको सरकारले चुनाव गराउनु पनि छैन। सारा जटिलता हल भइसकेर निर्वाचनबाट जनताले सरकारमा दिएका छन्। तर यति सुन्दर इतिहासको समय हुँदै गर्दा पनि कमरेड केपी ओलीजीको नेतृत्वमा मुलुक चाहिँ कुहिरोमा अल्मलिएको काग जस्तो चाहिँ उहाँको नेतृत्वमा भएको छ। त्यसकारण हाम्रो प्रयत्न के छ भने हामी विपक्षीमा रहेर पनि बडा शालीनतापूर्वक हामीले सरकारलाई सच्चिनलाई रूपान्तरित भएर जानुहोस् भनेर दबाब दिइरहेका छौँ। यद्यपि कतिपय बेला के लाग्छ भन्दाखेरि भने नेपाली कांग्रेस पार्टीले विनम्रसँग बोल्दै गर्दाखेरि कांग्रेस कमजोर भयो, कांग्रेसकै प्रतिपक्ष भन्ने पर्छ। अब कांग्रेसले बोल्दै गर्दा चाहिँ अलिक कठोरतासँग राखेर बोल्यो, संसदमा सामान्य अवरोध नगरेर तोडफोड गर्यो, तोडफोड नगरेर बाहिर सडकमा गएर बन्द गर्यो, नेपाल बन्द गर्यो भने ए विपक्षी भने जस्तो देखिन सक्छ। त्यो खालको विपक्षीले देशलाई बाटो दिँदैन। नेपाली कांग्रेस नैतिक बलको उसमा आफ्नो कुरालाई राखिरहेको छ, गलत कुरालाई सच्याउन दबाब दिइरहेछ र नेपाली कांग्रेस पार्टी यसो गरेर सरकारलाई नै सघाइरहेको छ। हाम्रो काम भनेको चुनावमा पराजित भएपछि सरकारलाई सघाउनुपर्छ। विपक्षीले सघाउने दुईटा तरिका हुन्छ, राम्रो काम गरे खुलेआम समर्थन, होइन, गलत काम गर्यो भने खुलेआम विरोध गरेर सच्याउने। त्यसकारण अहिले त्यो भइरहेछ। एउटा साङ्गठनिक रूपमा हाम्रो आफ्नो रूपान्तरणको क्रम चल्दैछ, हामी हारेकै छौँ, तर नेपाली कांग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने जहिले भोगेको छ। यसबाट नेपाली कांग्रेस नयाँ ढङ्गले शिक्षा लिँदैछ। किन 48 सालमा हामीले जितेकै हो, 51मा हारेकै हो। 51मा हार्यौँ तर 56मा हार्न मानेनौँ, 56मा जित्यौँ तर 64 जित्न सकेनौँ, 64मा हार्यौँ तर 70मा हार्न मानेनौँ, 70मा जितेको के थियौँ 74मा जित्न सकेनौँ। त्यसरी एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने नेपाली कांग्रेसको चलिआएको परम्परा छ। त्यसकारण दुइटै कम्युनिस्ट पार्टी एक भइसकेर मुलुकलाई चाहिँ उनीहरूले जित्ने कुरा एकदम।
नयाँ कुरो, फरक अनि रोचक।